पुगेको छ, एकदमै
नेपाली कांग्रेसले अब पुनर्विचार गर्नु पर्यो। अब प्रचण्डलाई बोकेर हिँड्ने कि नहिँड्ने भनेर सोच्नुपर्ने ठाउँमा नेपाली कांग्रेस पुग्नु पर्ने गरी घटनाक्रम विकास भएको हो सर अहिले हो।
पुगिसक्यो हो, भएको छ। मोर्चाको सन्दर्भमा नेपाली कांग्रेस आजको मितिमा झस्किसकेको छ।
त्यो भएर कांग्रेस झस्किनु पर्ने विषय चाहिँ हो यो भन्ने तर्क तपाईँको हो नि त।
एकदमै एकदमै। के हो तपाईँहरू कतिन्जेल बोकेर हिँड्नुहुन्छ प्रचण्डलाई भनेर? अब त नेपाली कांग्रेसमाथि त उसकै कार्यकर्ता, उसकै नेता, उसलाई भोट हाल्ने जनता, नागरिक समाज, प्रेस सबैले कांग्रेसलाई त प्रश्न गर्ने भए नि त।
अब झस्किनु पर्दैन भनेको छ प्रचण्डले, तर्सिनु पर्दैन भनेको छ, ठिकै छ, 2 वर्षपछि प्रधानमन्त्री दिइहालिन्छ, खाउँला बसौँला जेसुकै गरून् भनेर कांग्रेस चुप लाएर बस्नु हुँदैन, यसको मतलब हो नि त।
एकदमै कांग्रेस के गर्छ मलाई थाहा भएन।
तपाईँ त टार्गेट नै कांग्रेसका लागि हो मोर्चाले भन्ने ढङ्गको भाष्य निर्माण गर्न खोज्दै हुनुहुन्छ क्या?
एकदमै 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 हो नै, एकदमै हो नै।
हजुरको कुरा त यहाँ छ नि त आज।
अब कोही तर्सिन जरुरी छैन, कोही थर्किन जरुरी छैन भनेर ठुलै स्वरमा चाहिँ त्यही कुरा भनिराख्नु भएपछि अब त्यसलाई कसरी बुझ्ने? कांग्रेस निरीह, कांग्रेस एकदम घसेमुन्टो लाउनु पर्ने, कांग्रेस अँध्यारो मुख लाउनु पर्ने।
हामीसँग राजनीतिक विश्लेषक सुदर्शन आचार्य हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
अब फेरि समाजवादी मोर्चाको फन्डा आयो, यो के हो? यसलाई तपाईँले कसरी हेर्नु भएको छ? एकाएक आएको हो कि अथवा केही छ यसका पछाडि पृष्ठभूमि कि के छ यसको सन्देश?
मलाई लाग्छ यो समाजवादी मोर्चा पुष्पकमल दाहालले नेतृत्व गर्नुभएको माओवादी केन्द्रको पेरिफेरीमा रहेर अन्य पार्टीहरू जति पनि जोडिएर एउटा मोर्चा निर्माण भएको छ, यो यत्तिकै यसको कुनै पृष्ठभूमि बेगर नै यो राजनीतिक रूपमा आफू बलियो बन्नका निम्ति आएको मोर्चा यो होइन। पहिलो कुरो उहाँहरू कमजोर हुनुहुन्छ, सबै कमजोर हुनुहुन्छ। 64को माओवादी, 64को जुन उत्कर्षमा पुगेको माओवादी अहिले गठबन्धन नहुने हो भने माओवादीको कुन हविगत हुन्थ्यो होला भनेर हामी सहज अनुमान लगाउन सकिन्छ। त्यसले गर्दा एउटा कुरा त कमजोर रहेका राजनीतिक दलहरू एकै ठाउँमा रहेको हो, नम्बर एक। नम्बर दुई, यो मोर्चा निर्माणको उद्देश्यको पर्दा पछाडिको महत्त्वपूर्ण पार्ट भनेको चाहिँ नेपाली कांग्रेस र नेकपा एमालेलाई तर्साउने, धम्काउने, थर्काउने यो उद्देश्य छँदैछ। यो मोर्चाभित्र छ, दुइटैलाई सत्ताभित्रै रहेको, सत्ताको महत्त्वपूर्ण पार्टको रूपमा रहेको नेपाली कांग्रेस र अपोजिसनमा रहेको माओवादी सरी नेकपा एमालेलाई साइजमा राख्नका निम्ति, धम्क्याउनका निम्ति, तर्साउनका निम्ति यो केन्द्र यो प्रष्ट छ।
मोर्चाभित्र छ नेपाली कांग्रेस, नेकपा एमाले दुइटैलाई?
सँगै यो केन्द्र निर्माणको पृष्ठभूमिमा चाहिँ तपाईँको केही अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू नेपालको यो आन्दोलन, यो माओवादी केन्द्रले नेतृत्व गरेको र जुन जुन पृष्ठभूमिका राजनीतिक दलहरू यो समाजवादी मोर्चामा आबद्ध भए ती राजनीतिक दललाई कालान्तरमा एउटै राजनीतिक दलको रूपमा रूपान्तरण गर्ने र त्योभन्दा पूर्व चाहिँ अहिले एउटा समाजवादी केन्द्रको रूपमा राख्नका निम्ति र आफ्नो उपस्थितिलाई अन्तर्राष्ट्रिय केही शक्ति केन्द्रले आफ्नो उपस्थिति नेपालमा देखाइराख्नका निम्ति निर्माण गरिएको केन्द्र हो। र यो मूलत मैले भने तिनवटा विषयमा यो समाजवादी केन्द्र, तिनवटा कारणले यो समाजवादी केन्द्रको निर्माण भएको छ। एउटा उहाँहरू कमजोर भएका शक्ति एकै ठाउँमा बस्नुपर्छ भन्ने उहाँहरूलाई लागेको एउटा फिल भएको विषय हो भने, अर्को कांग्रेस एमालेलाई तर्साउने र कालान्तरमा एउटै पार्टीको रूपमा रूपान्तरण हुने, भोलि 84मा त जनताका बिचमा फेरि जानुपर्छ वा मध्यावधि मुलुक दुर्घटनामा गयो, मध्यावधिमा गयो भने जानुपर्छ भन्दै गर्दा तपाईँको त्यति बेला एउटै दलको रूपमा चाहिँ निर्वाचनमा जाने र एउटा शक्ति आर्जन गर्ने दोस्रो कुरा। र तेस्रो कुरा भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रले आफ्नो बलियो उपस्थिति देखाउनका निम्ति एउटै मोर्चा निर्माण गरेर राजनीतिक रूपमा चाहिँ एउटा गतिविधि अगाडि बढाउनका निम्ति त्यो आवश्यक ठानेर यसलाई अलिकति प्रेसर गरेको हुनुपर्छ। यो तिनवटा कुरा।
तर उहाँहरूले त यो कुरा स्वीकार्नु भएको छैन नि, हामी त संविधानको रक्षाका लागि, विकासका लागि, समृद्धिका लागि एउटा विचार मिल्ने शक्तिहरूको एकता यो ढङ्गले जाने, कोही तर्सिनु पर्दैन यसबाट, कोही आत्तिनु पर्दैन, कोही डराउनु पर्दैन, यो टाइपको छ क्या उहाँहरूको कुरा गर्दाखेरि। यसरी त फेरि तपाईँले भनेको कुरा मेल खाँदैन।
अब
कोही तर्सिनु पर्दैन, कोही डराउनु पर्दैन, बरु प्रतिगामीहरूका विरुद्ध हो, उनीहरूका विरुद्ध चाहिँ युद्ध नै हो, प्रचण्डले यो घोषणा गरेका छन्, होइन र कुरा?
राजनीतिमा भन्ने एउटा कुरा र गर्ने एउटा कुरा देखिन्छ नेपालको राजनीतिमा। हिजो नेकपा एमालेका नेता अथवा नेकपाका नेता, आजको नेकपा एमाले र हिजोको नेकपाका नेता प्रधानमन्त्री केपी शर्मा ओलीले पार्लियामेन्ट विघटन गर्दा पनि लोकतन्त्रकै कुरो गर्नुभएको थियो, सङ्घीयताकै कुरो गर्नुभएको थियो, गणतन्त्रकै कुरो गर्नुभएको थियो, तपाईँको त्यो प्राप्त र उपलब्धिको रक्षाकै कुरो गर्नुभएको थियो, तर पार्लियामेन्ट विघटन गर्नुभएको थियो। त्यसले गर्दा तपाईँको यो मोर्चाको उद्देश्य पनि तपाईँको यदि मोर्चासँग कोही पनि डराउनु नपर्ने, कोही पनि तर्सिनु नपर्ने, एकदमै लोकतन्त्र बलियो बनाउन, सङ्घीयता बलियो बनाउन, गणतन्त्र बलियो बनाउन, करप्सन गर्नेहरूका उप कारवाहीलाई बलियो बनाउन, यो सबै चिज थियो भने हामीसँग नआत्तिनुहोस्, तपाईँहरू आत्तिनु जरुरी छैन भनेर किन फलाक्नु पर्यो? राष्ट्रिय सभागृहमा चाहिँ अथवा एगडैमा मान्छे भेला गरी गरिकन चाहिँ किन चिच्याउनु पर्यो?
फेरि सबैको कुरा एउटै छ, को तर्स्या छ थाहा छैन, तर नतर्सिनुहोस् है, नआत्तिनुहोस् है, नतर्सिनुहोस्, सबैको बोली चाहिँ त्यो छ।
हो, त्यसले गर्दा
त्यो चोरको खुट्टा के गर्नु भन्दा के गरे जस्तो भाव यो, त्यसै हो कुरा
हो, अब हो, एकदमै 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 तपाईँले जे भन्नुभयो, जसरी विषय उठान गर्नुभयो, तपाईँको एकदमै सत्य कुरा के हो भन्दा जब राजनीतिमा उहाँहरूले तपाईँको कोही हामीसँग तर्सिनु पर्दैन, डराउनु पर्दैन, आत्तिनु पर्दैन भन्दै गर्दा तपाईँको त्यसका पछाडि निश्चित उद्देश्यहरू रहेछन् भन्ने कुरा प्रष्ट हुन्छ। त्यो उद्देश्यहरू के के हुन् भन्ने कुरा चाहिँ बिस्तारै सतहमा आउला।
भोलि देखिएला। तर अहिले हामीले हेर्दाखेरि कसका विरुद्ध लक्षित हो त? तपाईँले कांग्रेस एमाले भन्नुभयो, त्यो कांग्रेस एमाले प्रति हो कि अथवा उनीहरूले भनेको जस्तो प्रतिगामी भनेका छन् है, फेरि को हो प्रतिगामी, त्यो शक्ति पनि उनीहरूले क्लियर गरेका छैनन् कि अब नयाँ शक्तिहरूको जसरी उदय भइराखेको छ, अब एक ढङ्गले एक ठाउँमा आइएन भने अब खैरियत छैन है, अब खरानी बनिन्छ भन्ने कतै त्यो एउटा भूतले त काम गरिरहेको छैन कि को कसका विरुद्ध परिलक्षित हो त?
अब यसमा हामीले प्रष्ट देख्न सकिन्छ, सत्ताको घटक, सत्तारूढ घटकमध्ये सत्ताको महत्त्वपूर्ण पार्ट, सबैभन्दा ठुलो पार्ट र संसदमा सबैभन्दा ठुलो राजनीतिक दल भनेको नेपाली कांग्रेस।
यसलाई अलिकति चिरफार गरौँ न।
नेपाली कांग्रेस त्यो मोर्चामा छैन। नेपाली कङ्ग्रेसलाई बाहिर राखेर त्यो मोर्चा निर्माण भएको छ। हिजो गठबन्धन निर्वाचनमा जाँदा नेपाली कङ्ग्रेसको आवश्यकता ठानियो, प्रधानमन्त्री हासिल गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसको आवश्यकता ठानिएन, बालकोट पुगियो। बालकोटबाट प्रधानमन्त्री हासिल गरेर फेरि फर्केर आएपछि आज यो मोर्चाको आवश्यकता ठानियो। भनेपछि यसबाट हामी प्रष्ट हुन सकिन्छ, नेपाली कङ्ग्रेसलाई पनि बाहिर राखेर नेकपा एमालेलाई पनि बाहिर राखेर, ठिक छ, ल नेपाली कांग्रेस डेमोक्रेटिक शक्ति हो भनेर मान्ने हो भने नेपाली कङ्ग्रेसलाई बाहिर राख्ने हो र वामपन्थीहरूको बिचको यो एकता हो भनेर मान्ने हो भने पनि नेकपा एमालेलाई त त्यो मोर्चामा राखिएको छैन, नेकपा एमाले त्यो मोर्चामा छैन। भलै बाबुराम भट्टराई र वामदेव गौतम पनि त्यो मोर्चामा आउनु भएको छैन, आउनु सक्नु भएको छैन, हो गएको छैन भन्दै गर्दा, गएको छैन भन्दै गर्दा नेकपा एमाले र नेपाली कांग्रेस त्यो मोर्चामा छैन भन्दै गर्दा उहाँहरूले तपाईँको चाहिँ अब कालान्तरमा यसको मकसद नेपाली कांग्रेस र नेकपा एमालेको बिचमा भोलि सरकार निर्माण हुन सक्छ, उहाँहरूको बिचमा पावर सेयरिङ हुनसक्छ, उहाँहरूको बिचमा एकता हुनसक्छ, राजनीतिक एकता हुनसक्छ र यसलाई चिर्नका निम्ति तपाईँको हामीभित्र पनि हामीसँग रहेका राजनीतिक दलमा पनि फुट ल्याउन सक्छन्।
नेकपा एमाले राखिएको छैन होइन, नेकपा एमाले गएको छैन त्यहाँ त।
त्यति बेला चाहिँ हामी इन्ट्याक्ट रहेर तपाईँको चाहिँ हामी या त पुरै सत्ताभन्दा बाहिर या त पुरै सत्तामै रहने गरी कांग्रेस सत्तामा छ र कङ्ग्रेसलाई पनि सत्तामा राखेर सत्तामा रहने गरी नै भनेर उहाँहरूले मोर्चा निर्माण गर्नुभयो, यसमा कुनै दुविधा छैन।
नेपाली कांग्रेस पनि टार्गेटमा हो अहिलेको मोर्चाको।
एकदमै नेपाली त्यही सरकारमा रहेर नेपाली कङ्ग्रेसलाई बाहिर राखेर एउटा मोर्चा निर्माण गरेर हामीसँग कोही तर्सिनु पर्दैन, कोही डराउनु पर्दैन भनेर भन्दै गर्नु भनेको यसका पछाडिको मकसद के हो त, उद्देश्य के हो त भन्दाखेरि तपाईँको चाहिँ यसको टार्गेटमा नेपाली कांग्रेस पनि हो।
नेपाली काङ्ग्रेससँग त उहाँहरू सत्ता साझेदारीमा हुनुहुन्छ नि, त्यही सरकारमा हुनुहुन्छ,
सत्ता साझेदारीमा त हुनुहुन्छ, सत्ता हो एकदमै हो, प्रेमिल चाहिँ छ कि छैन त्यो चाहिँ उहाँहरूलाई छाडिदिउँ होइन, सम्बन्ध प्रेमिल छ कि छैन भन्ने कुरा छाडिदिउँ।
एकदम राम्रो प्रेमिल छ सम्बन्ध नेपाली कांग्रेस र मोर्चाको अहिले।
किनभने एउटा सत्तारूढ घटक मध्येको सबैभन्दा ठुलो घटक नेपाली कङ्ग्रेसका सभापति र नेपाली कङ्ग्रेसको तर्फबाट पार्लियामेन्ट यो मन्त्रीमण्डलमा सामेल हुनुभएका अर्थमन्त्री दुईजनाको निर्वाचन क्षेत्र अथवा दुईजनाको गृह जिल्लामा सर्टेन एमाउन्ट पैसा पठाएपछि बाँकी रहेका सिँगै काङ्ग्रेसको शिर निहुरिने गरी माओवादी केन्द्रले त आफ्नै निर्वाचन क्षेत्रमा आफ्नै ठाउँमा पैसा पठायो, अर्थ मन्त्रालयबाट गएको पैसाको तथ्याङ्क हेर्नुहोस्। भनेपछि यसबाट के प्रस्टिन्छ भने तपाईँको चाहिँ नेपाली कङ्ग्रेसभित्रका पनि सीमित मान्छेहरूलाई खुसी बनाएर बाँकी सिङ्गो कांग्रेस सरकारमा छ कि छैन, आज हामी सरकारमा छ कि छैनौँ भनेर खोजी गर्नुपर्ने तहमा आज कांग्रेस पुगिसकेको छ। भन्दाखेरि तपाईँको यति बेला त नेपाली कङ्ग्रेसले त उत्सव मनाउनु पर्थ्यो नि त। संसदको सबैभन्दा ठुलो दल कांग्रेस, सरकारको सबैभन्दा ठुलो दल कांग्रेस, अनि प्रदेशमा पनि सबैभन्दा ठुलो दल कांग्रेस, स्थानीय तहमा पनि सबैभन्दा ठुलो भोलममा कांग्रेस, र पनि तपाईँको चाहिँ कांग्रेस निरीह, कांग्रेस एकदम घोसेमुन्टो लाउनु पर्ने, कांग्रेस अँध्यारो मुख लाउनु पर्ने, अनि कङ्ग्रेसका ठुलो युवा पङ्क्तिहरू चाहिँ यो पार्टीबाट निक्लेर अन्य पार्टीमा प्रवेश गर्नुपर्ने भनेपछि यो सरकारमा कङ्ग्रेसले माओवादी केन्द्रको नेतृत्वमा बनेको सरकारलाई बोकिराख्नुपर्ने आवश्यकता अब छ कि छैन? त्यो आवश्यकता टड्कारो रहिरहेको छ कि छैन? अब त कांग्रेस त यो कुरामा सोच्नुपर्ने अवस्था पुगेको छ, एकदमै
भने नेपाली काङ्ग्रेसले अब पुनर्विचार गर्नु पर्यो। अब प्रचण्डलाई बोकेर हिँड्ने कि नहिँड्ने भनेर सोच्नुपर्ने ठाउँमा नेपाली कांग्रेस पुग्नु पर्ने गरी घटनाक्रम विकास भएको हो सर अहिले हो।
पुगिसक्यो हो, भएको छ, एकदमै भएको छ। र तपाईँको म तपाईँलाई यो आजकै मितिमा तपाईँ र मेरो यो संवादमै, यो संवाद सम्प्रेषण हुँदै गर्दा, प्रसारण हुँदै गर्दा यो जसले सुनिराख्नुभएका तपाईँको दर्शक श्रोताहरूलाई के लाग्न सक्छ भने तपाईँको चाहिँ नेपाली कांग्रेस र माओवादी केन्द्रको बीचमा खटपट भयङ्कर उत्कर्षमा पुगेपछि न उहाँहरूको बीचमा चाहिँ दूरी टाढा भएको देखिन्छ।
हो,
अहिले के भएको छ र प्रचण्डलाई बोक्ने कि नबोक्ने भनेर किन बोलियो भन्ने पनि हुनसक्छ। यो नेपाली कङ्ग्रेसभित्र प्रचण्डलाई बोक्ने कि नबोक्ने, किन बोकियो, अनि बोक्दै गर्दा काङ्ग्रेसभित्रको अन्तर्विरोधमा खेलेर केही नेताहरूको निर्वाचन क्षेत्रमा बजेट पठाउनेदेखि केही नेताहरूसँग मात्रै सहकार्य गरेर नेपाली कङ्ग्रेसलाई नै कमजोर बनाउने कुरामा माओवादी केन्द्र किन लाग्यो भन्ने विषय चाहिँ अहिले काङ्ग्रेसभित्र एकदम रडाको विषय बनिसकेको छ। कोही काङ्ग्रेसको नेतालाई ल्याएर तपाईँले चाहिँ संवाद गराउन सक्नुहुन्छ भनेपछि यो जब यसरी रडाको काङ्ग्रेसभित्र यो स्केलको रडाको सुरु भइसकेपछि अब काङ्ग्रेसले पनि माओवादी केन्द्रसँगको सहकार्यलाई निरन्तरता दिन सकिन्छ कि सकिँदैन, दिन हुन्थ्यो कि हुँदैन थियो भन्ने एउटा तहमा काङ्ग्रेस पुगेको छ। भलै नेपाली कङ्ग्रेसभित्र फेरि आफैभित्र पनि समस्या छ, यो बारेमा फेरि हामी चर्चा पनि गरौँला। नेपाली कङ्ग्रेसभित्र आफैभित्र समस्या र आफैभित्र नेपाली कांग्रेस आफै धेरथोर बेमेलको शिकार भइरहेको हुनाले तपाईँको चाहिँ सङ्गठित रूपमा एउटै आवाज निस्कने गरी यो प्रचण्ड सरकारका बारे, आफ्नै सरकारका बारे कति आवाज निकाल्न सक्नु होला बेग्लै कुरा हो।
गरौँला।
तर नेपाली कङ्ग्रेसको जिम्मेवार नेताले पार्लियामेन्टमा बोल्दै गर्दा कमा र फुलस्टप पनि चेन्ज यदि गरिँदैन भने यो अहिले चाहिँ पेश गरेको बजेट पास नहुन पनि सक्छ भनिसकेको छ। सत्तारूढ घटक माधव नेपालले नेतृत्व गर्नुभएको पार्टीको लिडरले पनि बोलिसकेको छ। भन्दाखेरि अबको यो सत्तारूढ गठबन्धनको गाँठो त अन्त कहीँ हेर्न जानै परेन, बजेटमै गएर गाँठो अड्किसक्यो त। भनेपछि तपाईँको चाहिँ उहाँहरूको बिचमा बाहिर सतहमा
र बजेटको विषय एउटा छ, खालि अहिले यो मोर्चाको विषयले नेपाली कांग्रेस र माओवादी केन्द्रको या मोर्चाका पार्टीहरूसँगको सम्बन्धमा केही समस्या आउन सक्छ र सक्छ तपाईँलाई लाग्छ त्यो कुरा?
सक्छ, किन सक्छ?
तर उहाँहरू त आफ्नो आन्तरिक शक्ति मिलाउनु भएको हो।
मैले
तपाईँ नेपाली काङ्ग्रेससँगको साझेदारी कायम छ, रहन्छ, एउटा अर्कै अन्डरस्ट्यान्डिङ छ, 2 वर्ष प्रचण्डले खाने, त्यसपछि देउवा आउने, सबै कुरा त छँदैछ त, अथवा माधव नेपाल आउने, यो बिग्रियो कुरा अब।
हेर्दै जानु होला, हेर्दै जानु होला, हामी पुनः फेरि पनि संवादमा हामी जोडिनेछौँ, निकट भविष्यमा हामी संवाद गर्ने नै छौँ। यो नेपाली कङ्ग्रेसलाई कमजोर बनाउनका निम्ति नेपाली कांग्रेस नेपालको डेमोक्रेटिक शक्ति, एउटा विधि र पद्धतिलाई सही ट्र्याकमा अगाडि लैजाने एउटा शक्ति, जुन शक्तिको मूल आधारमा आज सरकार निर्माण भएको छ, त्यसैलाई कमजोर बनाउनका निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले यो मोर्चा निर्माण गरेका हुन्, यो मोर्चा खडा गरेका हुन्। त्यसले गर्दा यो मोर्चाको सन्दर्भमा नेपाली कांग्रेस आजको मितिमा झस्किसकेको छ। हामीलाई कमजोर बनाउन खोजियो, बजेटमा कमजोर बनाउन खोजियो, राजनीतिक तहमा कमजोर बनाउन खोजियो। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपालको सतहमै आएर, सडकमै आएर मोर्चा निर्माणमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू तानिए, शक्ति केन्द्रहरू चाहिँ उपस्थित भए। त्यसले गर्दा तपाईँको चाहिँ नेपाली काङ्ग्रेसलाई जब कमजोर बनाइन्छ, नेपाली कांग्रेस कमजोर हुँदै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुन्छ। अब हामीले सोच्नुपर्छ, सोच्ने कुरा भनेको राजनीतिक स्थायित्व, सुशासन र समृद्धिको सन्दर्भमा हामीले सोच्नुपर्छ भन्ने तहमा नेपाली कांग्रेस पुगिसकेको छ।
जस्तो नेपाली काङ्ग्रेससँग मिले गठबन्धन गरेर चुनाव लडिदिए, प्रधानमन्त्री हुने बेलामा एमालेतिर गएर प्रधानमन्त्री बनिदिए, त्यसपछि फेरि विश्वासको मत लिने यावत चिजमा फेरि नेपाली काङ्ग्रेससँगको सहकार्यमा गइदिए र अहिले मोर्चामा आइदिए भने पर्याप्त अब प्रचण्ड के गर्दैछन् भनेर कसैले भेउ पाउन नसक्ने विषय रहेछ नि त। त्यो भएर कांग्रेस झस्किनुपर्ने विषय चाहिँ हो यो भन्ने तर्क तपाईँको हो नि त।
एकदमै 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 तपाईँले मेरो तर्कमा अझै तपाईँले प्लस गर्नुभयो, अझै थप गर्नुभयो। तपाईँको चाहिँ अब राजनीति त भाँडिएको थियो। किन राजनीति भाँडिएको थियो भने नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको गठबन्धनको एउटा महत्त्वपूर्ण साझेदार पार्ट थियो माओवादी केन्द्र। स्वभावैले प्रथम दल, पहिलो दल वा सबैभन्दा संसदको ठुलो दलको हैसियतले प्रधानमन्त्रीको दाबी त नेपाली कङ्ग्रेसको थियो, हिजो थियो र हुने नै भयो। त्यो दाबीका बावजुद पनि त्यो दाबीलाई चटक्कै छोडेर, त्यो नेपाली कङ्ग्रेसले प्रधानमन्त्री दाबी गरेको विषय बालुवाटारमा चटक्कै छोडेर गएर बालकोटबाट उहाँले प्रधानमन्त्री त लिनुभयो भन्दा तपाईँको यति चलायमान राजनीतिक मान्छे उहाँले कति बेला सत्तामा साझेदार गर्नुहुन्छ, कति बेला बाहिर जानुहुन्छ भन्ने कुरा त पुष्पकमल दाहालको बारेमा त कसैले पनि तपाईँको चाहिँ पूर्व अनुमान विश्लेषण त कहीँ पनि नमिल्ने भयो नि त। सँगै अर्को कुरा, नेपाली कङ्ग्रेसले आफ्नो घोषणापत्रमा, नेपाली कङ्ग्रेसको घोषणापत्र कङ्ग्रेसकै लिडरलाई बोलाएर तपाईँले घोषणापत्रका बारे तपाईँले पढ्न सक्नुहुन्छ। नेपाली कङ्ग्रेसले आफ्नो घोषणापत्रमा के भन्यो भने, यो गत निर्वाचनभन्दा अगाडि आफ्नो घोषणापत्रमा के भन्यो भने, हामीले यो निर्वाचनमा हामी गठबन्धन गरेर हामी जानुपर्ने बाध्यता अथवा गठबन्धन हामीले गर्न लागेको भनेको चाहिँ सत्ताको निम्ति होइन, सरकारमा हामी जानको निम्ति होइन, राष्ट्रिय झन्डा हल्लाउनुको निम्ति मात्रै होइन। हामीले तपाईँको चाहिँ हामीले अब गठबन्धन गरिसकेपछि जनतालाई के दिने त भन्दा हामी राजनीतिक स्थिरता दिने, पटक पटक चुनाव हुने, पटक पटक सरकारमा अदली बदली हुने यो स्थिति नआओस् भनेर हामीले राजनीतिक स्थिरता दिने।
भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने, सुशासन दिने र नेपाली जनतालाई खालि हामीले जहिले पनि घोषणापत्रमा समृद्धिको विषयवस्तु जहिले पनि पस्क्यौँ, तर हामीले जनतालाई समृद्धि पनि दिन सकेनौँ, जनताले समृद्धि पनि पाएनन्। त्यसले गर्दा यसरी हुन्न। अब गठबन्धनका दलहरू मिलेर हामीले सरकार निर्माण गरेर हामीले समृद्धि पनि दिने भनेर उहाँहरूले घोषणापत्रमा उल्लेख गर्नुभयो। अब नेपाली कङ्ग्रेसलाई त जनताले सोध्छन् नि त, तपाईँले हिजो सार्वजनिक गर्नुभएको घोषणापत्रमा यो यो कुरा उठाउनु भएको थियो, अब अहिले त तपाईँको दलको नेता कहिले बालकोट जान्छ प्रधानमन्त्री लिन, कहिले नेपाली कङ्ग्रेसलाई नै तर्साउन र थर्काउनका निम्ति मोर्चा निर्माण गर्छ भनेपछि अब के हो, तपाईँहरू कतिन्जेल बोकेर हिँड्नुहुन्छ प्रचण्डलाई भनेर। अब त नेपाली कङ्ग्रेसमाथि त उसकै कार्यकर्ता, उसकै नेता, उसलाई भोट हाल्ने जनता, नागरिक समाज, प्रेस सबैले काङ्ग्रेसलाई त प्रश्न गर्ने भए नि त। भन्दै गर्दा तपाईँको समस्या त यहीँनिर छ नि त, यो मोर्चा निर्माणको उद्देश्य त यहीँनिर छ नि त।
ए अब झस्किनु पर्दैन भनेको छ प्रचण्डले, तर्सिनु पर्दैन भनेको छ, ठिकै छ, 2 वर्षपछि प्रधानमन्त्री दिइहालिन्छ, खाउँला बसौँला जेसुकै गरून् भनेर कांग्रेस चुप्लाएर बस्नु हुँदैन, यसको मतलब भयो नि त।
एकदमै कांग्रेस के गर्छ मलाई थाहा भएन।
तपाईँ त टार्गेट नै काङ्ग्रेसका लागि हो मोर्चाले भन्ने ढङ्गको भाष्य निर्माण गर्न खोज्दै हुनुहुन्छ क्या?
एकदमै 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 हो नै, एकदमै हो नै।
हजुरको कुरा त यहाँ छ नि त आज।
तपाईँको नेकपा एमाले त आजको मितिमा अपोजिसनमा छ, उसले अपोजिसनको भूमिका खेल्ने हो। सत्तारूढ दलभित्रबाट मोर्चा निर्माण होस् कि सत्तारूढ दल बाहिरबाट मोर्चा निर्माण होस् कि सत्ताको मोर्चा निर्माण होस् कि नहोस् कि, नेकपा एमालेलाई त यसमा धेर के सरोकार रह्यो र? नेपाली कांग्रेस सरकारमा छ, नेपाली कङ्ग्रेसभन्दा बाहेकका राजनीतिक दलहरू सरकार निर्माण गरेर हामी 54 सिटको भयौँ, अब हामी मजबुत भयौँ, हामीले शक्ति आर्जन गऱ्यौँ, अब हामी देखाइदिन्छौँ भन्ने ढङ्गले तपाईँको उहाँहरूको चाहिँ त्यो उहाँहरू जुन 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 आवाज उहाँले हिजोको कार्यक्रममा जुन आवाज उहाँहरूले चाहिँ सार्वजनिक गर्नुभयो, प्रस्तुत गर्नुभयो, त्यो आवाजमा अब कोही तर्सिन जरुरी छैन, कोही थर्किन जरुरी छैन भनेर ठुलै स्वरमा चाहिँ त्यही कुरा भनिराख्नु भएपछि अब त्यसलाई कसरी बुझ्ने?
सबैलाई कमरेड, फेरि उपेन्द्र यादव पनि कमरेड, बडा त्यहाँ विप्लवसम्म मिसाइएको छ, त्यो अर्कै छ नि भाइब्स फेरि उहाँहरूले दिन खोजेको।
हौ सबै कमरेड उहाँ अब ठिक छ, अरू कमरेड हुनुहोला। हाम्रो बुझाइमा एउटा लोकतन्त्रका निम्ति मधेस आन्दोलनबाट उठेको र लोकतन्त्रका निम्ति क्रियाशील हो उपेन्द्र यादव र उहाँ चाहिँ एउटा प्रजातान्त्रिक विचारधारा बोक्नुहुन्छ भन्ने थियो। तर यति बेला तपाईँ र मेरो संवादसम्म पनि तपाईँको मलाई कमरेड भनेर सम्बोधन गरियो भनेको यदि कमरेड भनेको साथी मात्रै होइन र कमरेड भनेको मलाई वामपन्थी भनेर सम्बोधन गरिएको हो भने म वामपन्थी होइन भनेर उहाँले त स्टेटमेन्ट जारी गर्न सक्नु पर्थ्यो नि त।
त्यहीँ हुनुहुन्थ्यो, त्यहीँ बोल्न सक्नुहुन्थ्यो, त्यहीँ प्रतिवाद गर्न सक्नु, केही पनि गर्नु भएन नि उहाँले त।
उहाँको त्यही भलै उपेन्द्र यादवले पहिला बोल्नुभयो होला, माधव नेपालले पछि बोल्नुभयो होला, तत्काल जुरुक्क उठेर मञ्चबाट फेरि पनि तपाईँको त्यो एउटा राजनीतिक इथिक्सले पनि नदेला, तर उहाँले तपाईँको चाहिँ म मोर्चामा सामेल भए हो, हाम्रा बिचको एउटा मोर्चा निर्माण भयो, तर मलाई चाहिँ तपाईँको कमरेड भनिएको कमरेड भनेको एउटा साथीको रूपमा मात्रै मैले बुझेको छु, म वामपन्थी होइन भन्न सक्नुहुन्थ्यो नि त यदि उहाँलाई चित्त नबुझेको भए। भनेपछि या त उहाँ निरीह हुनुहुन्छ या त उहाँको पनि वामपन्थीमा उहाँ पनि रूपान्तरण हुनुभयो, उहाँले उहाँको आशय भनाइलाई यसै गरी बुझ्नुपर्ने हुन्छ।